अब मन्त्री, यो यहाँहरूले अहिले सुरु गर्नुभएका राम्रा कामहरूलाई हामी सल्युट गर्छौँ, तर एउटा फेरि जनमानसको आँखाले हेर्दाखेरि ऐजन मन्त्रीहरू आफैले यसको लिडरसिप लिनु अथवा चाहिँ नि आफै फिल्डमा देखिनुको तात्पर्य चाहिँ तपाईँले अहिले जसरी सरकारी संयन्त्र आफू अन्तर्गतका सरकारी संयन्त्रहरूको एउटा चित्रण हामीलाई दिनुभयो नि, यो चाहिँ नि सरकारी संयन्त्रले अब पोलिटिकल मास्टर्सहरूलाई टेर्न छोडेको वा काम गर्ने लेथार्जी बढेको, काम गर्ने ऊर्जै घटेर गएको अनुभव गर्न थाल्नु भएको छ एज अ मन्त्री?
हजुर हजुर, मैले अब चाहिँ मलाई सहयोग गरेको अनुभव भइरहेछ। सुरुको दिनमा मैले हेर्दाखेरि मन्त्रीलाई टेर्न भन्दाखेरि पनि आफ्नो ड्युटी पूर्वा यो चाहिँ के भन्छ, आफ्नो ड्युटी चाहिँ पुरा नगरेको त देखियो नि। म आफैले कसैका गुनासा सुनेर मात्रै होइन, आफै अफिसमा गएर हेर्दाखेरि पनि चेयरम्यान र जिएम लेभलका मान्छेहरू पनि अफिसमा बसेर काम गर्दा रहन्छ टाइममा आएर। भनेपछि त्यो देखेपछि त मैले सबभन्दा पहिला आफू अन्तर्गतका कर्मचारीलाई अब व्यवस्थित गर्न सक्नु पर्यो। र मैले व्यवस्थित गर्ने काममा मैले चाहिँ यो दुईवटा कुरा, जस्तै हामीले पुरस्कार दण्ड भनेका छौँ नि, पुरस्कार र दण्डको पनि हामीले दुइटै सँगसँगै लाने भन्यो। जस्तै मेरै मन्त्रालयको उदाहरणको लागि देशभरि विभिन्न तत्कालीन भिडिसीहरू 16वटा भिडिसीमा त टेलिफोनै पुगेको रहेछ, बाजुरा जिल्लाको केही गाउँहरू लगायतका चाहिँ एकदम दुर्गम जिल्लाहरूमा गाउँहरूमा। अब यो सबै एकातिर भएको संरचनालाई व्यवस्थित गर्नुपर्ने र क्वालिटी मेन्टेन गराउनु पर्ने, कतिपय ठाउँ नपुगेको कुरालाई पुर्याउनु पर्ने र हामीसँग भएको मेन पावरलाई वातावरण पनि बनाइदिनु पर्ने, बनाउँदा बनाउँदै काम गरेन भने उनीहरूलाई कारवाही पनि गर्नुपर्ने। त्यसले मैले यो सँगसँगै लिएर गएको छु। जस्तै उदाहरणको लागि विभिन्न दुर्गम जिल्लाहरूमा आएका कर्मचारीहरूले जिल्ला प्रमुखले हामीले एउटा मोटरसाइकल पनि पाएको छैनौँ, फलानु ठाउँमा यस्तो हाम्रो काम बिग्रियो अथवा चाहिँ काहीँ चाहिँ अब यो भौतिक निर्माणको संरचनाको बेलामा सडकले खन्दा हाम्रो चाहिँ त्यो केबल तारहरू पनि काटिदिएको हुन्छ होइन, अप्टिकल फाइबरका पनि गइरहेको हुन्छ। त्यो काम गर्न जानलाई एउटा त हामीले स्टक सामान भएन, अर्को सवारी साधन भएन भने मैले भने 50वटा मोटरसाइकल किन्दा 2 करोड पैसा जाँदैन, लु 2 करोड 2.5 करोड जाला, अब किन नगर्ने, म तुरन्त टेन्डर गर भनिसकेको छु। र सुविधा पनि दिने, काम पनि लिने, तर काम गर भने बसको छतमा चढेर गाउँ घुमेर दुर्गम गाउँमा मान्छे शर्मले काम गर्न सक्दैन। र केही कुरा चाहिँ हामीले अलिकता पेलेर जानुपर्ने पनि देखियो। यो आधारमा काम गर्दा अहिले चाहिँ मलाई चाहिँ मेरो मन्त्रालय अन्तर्गत कर्मचारीले राम्रोसँग सहयोग गरेका छन् र हिजोभन्दा म भर्खर पुगेको बेलाभन्दा काम चाहिँ मैले राम्रो देखाएको छु अहिले।
बेटर छ।
हजुर,
तर अब हामीले आजको कन्भर्सेसनमा गभर्मेन्टको साइजको कुरा गऱ्यौँ, गभर्मेन्टको क्षमताको कुरा गऱ्यौँ, सरकारी संयन्त्रका क्षमताका कुरा पनि गऱ्यौँ, मन्त्रीहरूको व्यक्तिगत अग्रसरताको कुरा पनि गऱ्यौँ। तर जुन यो आजका मिति अहिले हामीले कुरा गरिरहँदाखेरि 53 सदस्यीय मन्त्रीमण्डल विभिन्न पार्टीको चाहिँ नि आफ्नै कित्ताकाट भएको छ सरकारमा। फर इक्जाम्पल, आपूर्ति मन्त्रीले जुन किसिमको अनुगमन दरबार मार्ग क्षेत्रमा गर्नुभयो काठमाडौँमा, त्यसमा उहाँ ठगी गरेको आरोपमा जो मान्छेहरूलाई कारवाही गर्न चाहिरहनु भएको थियो, कता कता छापामा सुनियो कि अर्थमन्त्रीले त्यसलाई सघाइदिनु भएन। अब यो बाँडफाँड भएको मन्त्रीमण्डलमा इन्टर मिनिस्ट्री कोअर्डिनेसन त शून्य छ भन्ने कुरा प्रुफ हो नि, होइन?
मलाई त्यस्तो त लाग्दैन, तर चाहिँ यहाँले भन्नुभयो जस्तो अब एउटा पार्टीबाट चाहिँ प्रतिनिधित्व गरेर आएको एउटा संस्कारमा, एउटा चाहिँ डिसिप्लिनमा, एउटा तरिकाले हुर्केर आएकाहरूको सबैको कार्यशैली ठ्याक्कै मिल्छ भन्ने त छैन। तर मिले पनि नमिले पनि जुनसुकै मन्त्रीको पनि सुशासनका लागि काम गर्ने हो। त्यस कारणले गर्दा अर्थमन्त्रीले ज्यूले सघाउनु भयो भएन मलाई चाहिँ थाहा भएन। तर म अझ एउटा कुरा स्पष्ट के गर्न चाहेँ भने हामीले कतै न कतै आफ्ना कर्मचारीहरूसँग भर पर्दाखेरि चाहिँ सुरुका बेलामा यो कामलाई प्रभावकारी बनाउन सकिँदैन कि। मैले अघि भने मेरो पिएलाई पनि मैले थाहा दिइनँ, एसएमएस गर्ने मौका पनि मैले दिइनँ। भनेपछि काम आफैमा आपूर्ति मन्त्रीज्यूले जे सुरुवात गर्नुभएको थियो मलाई राम्रो हो भन्ने लाग्छ। उहाँले बाहिर आएको जस्तो यदि चाहिँ त्यो मूल्य त्यो तरिकाले जुन तरिकाले भनेर आयो बाहिर फरक हो भने त यसलाई चाहिँ अब यो धन्दा त रोक्नुपर्छ। तर अब अर्थमन्त्रीज्यूले सहयोग गर्नुभयो भएन भन्ने कुराको विषयमा चाहिँ गर्नु भएन भन्ने मलाई लाग्दैन। तर समन्वय नगरिकन काम नगर्ने भन्ने कुरा पनि हुँदैन। र म एउटा प्रवक्ताको हैसियतले मलाई जानकारीमा आएसम्म चाहिँ अब अर्थमन्त्रीज्यूले के सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्नु भएन भन्ने मलाई चाहिँ जानकारी छैन।